साथीहरू, नेपालमा फेरि के नयाँ सरकार गठन हुन लागेको हो त? काङ्ग्रेसमा शेखर कोइराला पक्ष, एमालेमा विद्या देवी भण्डारी पक्ष लगायतका विभिन्न पार्टीहरू मिलेर नयाँ सरकार गठन गर्ने भन्ने हल्लाहरू चलिरहेको छ नि। यहाँले के बुझ्नुभएको छ? यहाँलाई के थाहा छ? म चाहिँ भन्छु, सरकार गठन होस् नहोस् त्यो मतलबको कुरा भएन। सरकार गठन हुने हो भने निष्कलङ्क राम्रो छवि भएका सांसदहरू मिलेर सरकार गठन गर्नुहोला। अहिले पावरको दुरुपयोग गर्दै विभिन्न गलत कार्य गर्ने सांसदहरू भनौँ वा व्यक्तिहरू बचिरहेका छन्, उनीहरूलाई कारवाही गर्न सक्ने पावरफुल सरकार बनोस्। गलत गरेका व्यक्तिहरूलाई एक रति पनि नछोड्नुहोला। नयाँ सरकार बन्छ भने पनि शुभकामना, तर एकदम निष्कलङ्क सांसदहरू मिलेर बनाउनु होला। सबै मिल्नुहोला, तर गलत नगरेका सांसदहरू। ओके, सबैलाई शुभकामना।